लखै। ए साइले।
सबैजनालाई चाहिँ मेरो च्यानलमा welcome छ है। म चाहिँ यति बेला ठ्याक्कै यो चितवनको नारायणीको तिरमा छु। जुन तपाईँहरूले देख्नुभएको दृश्य, यो चाहिँ अस्ति ठ्याक्कै यो पानीले पुरेको थियो भने आज चाहिँ हिजो र आजको पानी नआएको कारणले चाहिँ यो धेरै घटिसकेको छ। अस्ति चाहिँ तपाईँको यो माथिसम्मै आइपुगेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहीँसम्म चाहिँ यो ढालिसकेको छ भने अहिले चाहिँ बहाव एकदमै घटेको छ, पानीको छालहरू बिस्तारै नै घटिरहेको छ, देख्न सक्नुहुन्छ। यो पुल अस्ति तपाईँको चाहिँ यो छुमछुम भइसकेको थियो, तर धेरै घटिसकेको छ है पानी। यो चाहिँ आज चाहिँ जुन यो असारको आज चाहिँ 25 गतेको चाहिँ यो ठाउँ होइन, यो दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो साथमा चाहिँ एकजना सर हुनुहुन्छ, उहाँलाई स्वागत छ मेरो च्यानलमा, युट्युब च्यानलमा।
नमस्ते। अस्ति चाहिँ पुरै के थियो भन्दाखेरि यहाँ चाहिँ लाइक त्यो बुद्धको होइन चाहिँ मूर्तिसम्म पुरै लगभग आधी भनौँ न पुरै ढाकिसकेको थियो भने अहिले चाहिँ लगभग सब घटिसकेको छ। अहिले चाहिँ त्यति धेरै जोखिमको अवस्था छैन भनौँ न, दुई दिनको तुलनामा है अहिले लगभग घटिसकेको छ। यो चाहिँ हेर्ने हो भने धेरै चाहिँ फरक छ है त अस्ति र अहिलेको तुलनामा है त, धेरै नै।
तपाईँ यहाँको यो छेउछाउका जनताहरूलाई, बासिन्दाहरूलाई के भन्न रुचाउनुहुन्छ?
ठिक छ, अलि अब यो बर्खाको समय छ होइन, अब चाहिँ अलि ठुलो मात्रामा चाहिँ धेरै पानीहरू आउन सक्छ, अलिकति जोखिम भएर चाहिँ बस्नु होला, सतर्क हुनुहोला होइन, यही भन्न चाहन्छु। र अब यो ठाउँ चाहिँ अलिकति रमणीय स्थल पनि हो होइन, र यहाँ चाहिँ धेरैभन्दा धेरै कि त पर्यटकहरू पनि आउने गर्छन् र सबैजनालाई चाहिँ अलिक सुरक्षित भएर हिँड्नु होला होइन, घुम्नु होला भन्न चाहन्छु है त।
माझ उपस्थित भइसकेको छु। म चाहिँ यति बेला ठ्याक्कै यो नारायणीको तिरमा आइराख्दाखेरि यहाँको दृश्यहरू देख्दाखेरि अस्ति जुन दुई दिन अगाडिको दृश्यहरू कस्तो थियो तपाईँहरूले देख्नु भएको थियो। नारायणीको तिर सबै यो चाहिँ सबै डुबान भइसकेको थियो भने अहिले देख्न सक्नुहुन्छ। यो चाहिँ म छेउछाउको यो जुन यो भागमा आइसकेको छु। तपाईँहरूले चाहिँ यो सबै यो ढाकिसकेको थियो। यो अस्ति यो चाहिँ यो जुन त्यो बुद्धको मूर्तिहरू होइन सबै तपाईँको ढाकेको थियो। आज चाहिँ दुई दिन पानी नआएको कारणले चाहिँ तपाईँहरूको धेरै नै यो पानीको चाहिँ यो जुन यो सतह यो धेरै नै कम भइसकेको छ। हामीलाई लाग्छ अब पानी खासै धेरै नपरोस् होइन। धेरै मान्छे चाहिँ डुबान, जस्तै काठमाडौँ डुबान परिसकेको थियो। काठमाडौँ विष्णुमती बागमती पुलले चाहिँ खोलाले चाहिँ धेरै डुबान परेर चाहिँ धेरै मान्छेको जनजन भइसकेको थियो भने चितवनमा पनि धेरै सम्म भागहरू पनि तपाईँको डुबान परिसकेर भने चाहिँ तपाईँको नोक्सान गरिसकेको थियो भने यति बेला हामी यो एउटा सानो रिपोर्टिङ जुन बिहान चाहिँ मलाई जाम भनेर मेरो प्रिय मित्रले चाहिँ चितवन जाम एकछिन घुमौँ भनेर चाहिँ म जुन एउटा कामले आएको थिएँ, त्यो काम पनि सक्सेस भइसकेको छ हाम्रो। र अहिले चाहिँ सानो रिपोर्टिङ गर्न पऱ्यो भनेर म चाहिँ ठ्याक्कै यो नारायणीको तिरमा आएको थिएँ। अनि तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै कम छ यो पानी होइन, घाम चर्केको छ, घामले गर्दा पनि एकदम कम भइसकेको छ, पानी परेको छैन, दुई दिन भइसक्यो। अस्ति 3 दिन लगातार वर्षाको कारणले चाहिँ एकदमै यो तपाईँको यो चाहिँ यो यहाँको यो सानो सानो झुपडीहरू, यो खाजाका घरहरू यहाँ धेरै चाहिँ राम्रो बस्ती थियो होइन। तपाईँको यो सबै चाहिँ जुन यो बाल्लै बाल्ल ढुङ्गाले चाहिँ भरिसकेको छ। यो हामीलाई एकदमै दुःखको क्षण हो यो होइन। अनि म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने संसारभरि हाम्रा दर्शक श्रोताहरूलाई सामु चाहिँ पुऱ्याइदिनु होला, तपाईँहरूले सेयर गरिदिनु होला। तपाईँ चाहिँ मेरो च्यानलमा चाहिँ, युट्युब च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि तपाईँलाई कस्तो लाग्छ हामीलाई केही सुझाव प्रतिक्रिया दिनुहोला होइन भन्न चाहन्छु। एकदमै गाह्रो छ होइन, हामी चाहिँ गोर्खाको बासिन्दा, चितवनमा बस्नलाई एकदमै गाह्रो होइन, हामीलाई एकछिन बिताउन पनि एकदमै गाह्रो छ होइन। त्यही भएर तपाईँहरू एकदमै सतर्क रहनुहोला होइन, तपाईँहरू गर्मीबाट पनि बच्नुहोला, पानीबाट पनि बच्नुहोला भन्न चाहन्छु।
भन्दै अब यो रिपोर्टिङ म धेरै गर्दैन होइन। तपाईँहरू चाहिँ जहाँ जताबाट हुनुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। म चाहिँ अन्तिममा मेरो प्रिय साथीले पनि केही बोलिदिनुहुन्छ, तपाईँ केही बोलिदिनुहुन्छ मेरो युट्युब च्यानललाई?
उहाँले चाहिँ एकदमै राम्रो राम्रो कुराहरू अहिले चाहिँ लाइक अलिकति जनचेतनामूलक र हुन्छ नि सहयोगी कुराहरू चाहिँ उहाँले चाहिँ सेयर गरिराख्नुहुन्छ र उहाँको चाहिँ च्यानलको नाम चाहिँ प्रवीण भ्लग त्यो चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँहरूले हुन्छ त्यो अलिकति इन्फर्मेटिभ भिडियोहरू चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ होइन। जस्तै लाइक ट्राभलिङ भयो अनि इन्जोयमेन्टको कुराहरू भयो, त्यस्तो आएर चाहिँ अलिकति हुन्छ रिपोर्टिङको कुराहरू भयो र अर्को चाहिँ इसेन्सियल अलिक महत्त्वपूर्ण चाहिँ घटनाहरू, तथ्य घटनाहरू होइन, अलिकति चाहिँ सत्य तथ्य घटनाहरू चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी मुख्यतया चाहिँ कहाँ कहाँ चितवन आएका थियौँ र चितवनको चाहिँ हामी यहाँ छोटो एउटा चाहिँ यस नारायणी चाहिँ किनारामा चाहिँ विगत चाहिँ अविरल वर्षाको कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै मात्रामा चाहिँ के भन्दाखेरि चाहिँ खोलाको यो हुन्छ नि नदीको चाहिँ ठुलो चाहिँ भेल चाहिँ आइरहेको थियो र यो वरिपरि चाहिँ देख्न सक्नुहुन्छ पुरै चाहिँ यो यतापट्टि साइडको चाहिँ सबै नै लगभग सबै यो बगाएको थियो। हेर्नु त कतै चाहिँ ढालिदिएको छ, ढालाहरू यताउता ढालिरहेको छ। र अहिलेको अब दुई दिनको तुलनामा हेर्ने हो भने अहिले धेरै नै कम भएको छ है, धेरै नै कम भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन यो दृश्य। अब चाहिँ अलिकति सचेत हुनु होला, अब त्यही नै भन्न चाहन्छौँ। र मुख्यतया प्रवीण भ्लगलाई एकदमै धेरै मात्रामा सपोर्ट गरिदिनु होला, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट होइन सबै गरिदिनु होला। र तपाईँहरूले चाहिँ डेली रूपमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है त। म यति नै भन्न चाहन्छु। ल, thank you so much Praveen.
Okay, thank you so much. सबैलाई चाहिँ गिभ गरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला, धेरै माया गरिदिनु होला।
Like, comment, share, subscribe है त।
Okay, thank you so much भिडियोको लागि एकदमै thank you so much भन्न चाहन्छु।
Okay, stay tune.
फेरि हामी चाहिँ अब हाम्रो यात्रा भनेको गोर्खासम्म रहनेछ, हामी सँगै यात्रा गर्नेछौँ दाजुभाइ भन्दै यो हाम्रो जुन नारायणीको यो छोटो रिपोर्टिङ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। जय गोर्खा, जय चितवन।
Stay tune guys, stay safe, stay happy है।
Thank you so much all of you.
Okay, stay healthy. Thank you.
Okay.